दुःखमा भेटेका सम्बन्ध धेरै टिक्छन् क्या जहिले पनि, होइन?
धेरै टिक्छन् दाइ, धेरै टिक्छन्। हामी अहिले, म त अझै पनि भन्छु, रेखा दिदी त मेरो गड गिफ्ट हो दाइ, साँच्चै भनेको। म अहिले जुन हिम्मतका साथ बोल्छु, जुन हिम्मतका साथ उयो गर्छु नि, सबै रेखा दिदीकै कारणले बोल्छु दाइ, साँच्चै भनेको।
रेखा दिदीसँग हाम्रो जम्मा सम्बन्ध जोडिएको 1-1.5 वर्षै भयो भर्खर, धेरै लामो भएको छैन, 1-1.5 वर्ष भयो।
यस्तो कहिले लाग्छ श्रीमती कहिलेकाहीँ रिसाउँछ, आफू कहिलेकाहीँ आफू रिसाइन्छ, यस्तो कहिले लाग्यो भाइलाई तिमी रिसाउँदा मेरी आमा चाहिँ रिसाउनु है, बिहान रिसाएर साँझ भुलिदिन्छ उनी। आमा त्यस्तै हुन्छ नि त होइन, एकछिन रिसाउनुहुन्छ फेरि बेलुका ल बाबु खाना खान आइज, होइन?
हो,
आमा एकदम राम्रो चिज हो दाइ, सपोर्ट गर्नुहुन्छ। किनभने
आमा शब्द नै काफी हो नि दाइ।
काफी छ
आमालाई दाइ मान्छेले हरेकतिरबाट बयान गर्छन् क्या दाइ, आमा यस्ती आमा उस्ती भनेर। तर मलाई लाग्छ आमाको बारेमा बयान गर्नुपर्ने कुनै आवश्यकतै छैन क्या, किनकि आमा त्यस्तो चिज हो कि सायद कतितिरबाट बयान गर्ने क्या, सायद हजार तरिकाबाट गर्दा पनि त्यो सकिँदैन क्या सबैले।
पक्कै पनि। तर त्यहाँ हुँदै गर्दा हामीले बाबालाई नै बिर्सनुहुन्न है।
बाबा भनेको चाहिँ मेरो हिसाबमा कस्तो भने एउटा काँधो क्या दाइ, खम्बा, बुझ्नु भएन, एकदम ठुलो खम्बा हो। सायद बाबा नहुँदाखेरिको नि सङ्घर्ष दुःख भनेकै बाबाले सिकाएको हो क्या दाइ, कसरी दुःख गर्नुपर्छ, कसरी हिँड्नुपर्छ। बाबाले हर कुरामा भनौँ न, आमाले पछाडि बसेर सपोर्ट गर्नुहुन्छ भने बाबाले जहिले पनि अगाडि हिँड होइन, सुरुमा दुःख तँ खप, तँलाई थाहा हुन्छ महसुस कस्तो हुन्छ, तैँले जति दुःख खपेर आज तैँले सुनाउँदैछस् नि, त्योभन्दा सयौँ दुःख त मैले खपेर आएको छु भन्छन् बाबा। बाबा एकदमै इम्पोर्टेन्ट हो दाइ,
त्यही त, पक्कै पनि मम्मी आमाले चाहिँ सन्तानले आज के खायो होला भनेर चिन्ता गर्नुहुन्छ अरे क्या, होइन? तर बाबाले चाहिँ भोलि के गरी खाला भनेर चिन्ता गर्नुहुन्छ अरे क्या जहिले पनि।
हो, त्यही
खम्बा हो दाइ एकदम। भनौँ न अहिले हामी जहाँ अडिएको छौँ, जसरी हामी हिँडेको छौँ, सबैभन्दा त्यो त एउटा खम्बाबाटै त सुरुवात भएको हो नि त
पक्कै पनि, पक्कै पनि। आफू भरिया भएर आमा आफू भरिया भएर हामीलाई सहरिया बनाउने, मेरी आमालाई फरिया किन्ने हैसियत बनाउनु छ है।
हो,
किनकि एउटा लेभल बनाउनु पऱ्यो नि त हामीले पनि, होइन?
बनाउनु पर्यो।
नत्र कसले चिन्दैन हामीलाई, वास्ता गर्दैनन् क्या हामीसँग केही भएन भने। हामीलाई सहारा चाहिने बेला मान्छेहरू पर जान्छन्।
दाइ। एउटा कुरा जोडिहालेँ होइन, आमा कस्तो छ भने हामीलाई आमाले माया गर्नुहुन्छ होइन, आमाले जन्माउनु भयो, हुर्काउनु भयो, दुःख गर्नुभयो, यो कुरा त सबै ठिक छ। तर मलाई कहाँ कहाँ आमाप्रति मलाई दुःख पनि लागेको छ क्या दाइ, एक दुई कुरा साँच्चै भनेको दाइ, मलाई चित्त बुझेको छैन क्या आमाप्रति।
किन
म त्यो कुरा आज यहाँ भन्छु होइन, किनभने जन्मिँदैको नानीलाई दाइ त्यो खोलामा किन छोड्ने, त्यसको के गल्ती थियो?
किन किन कतिपय आमाहरू
हो त्यो भनेको। कति अनाथालयमा जानुभएको छ दाइ, त्यहाँ जानु भने आमा भन्ने शब्द के गरेर बयान गर्नुहुन्छ दाइ, एकचोटि भनिदिनु न मलाई, कसरी बयान गर्नुहुन्छ? एउटा नानीलाई हस्पिटलको पछाडि छोडेर हिँडेको हुन्छ क्या दाइ। अब त्यसले के भन्ने, त्यसले आमालाई भगवान् भन्ने कि के भन्ने दाइ? हामीलाई त आमाले पालिदिनु भएको छ, हुर्काइदिनु भएको छ, जन्माइदिनु भयो, सबै थोक गरिदिनु भयो। आमाप्रति हामीप्रति धेरै छ, आमा भनेको भगवान् हो भनेर हामी पुज्छौँ, त्यो नानीले कसरी पुजोस्?
तर नि अहिले दाइ आमालाई हुन्छ नि, आमा भन्ने शब्दबाट पनि मान्छेलाई हेट धेरै हुन थालेको छ हौ।
किन होला साँच्चै?
त्यही अहिले भन्नुभयो नि, सानैमा छोडिदिने।
मैले यो महसुस दाइ, यो महसुस मैले आफूले जुन दिन मैले अनाथमा गएँ नि दाइ, त्यो दिनदेखि म गएको पनि छैन साँच्चै होला। किनभने म त्यहाँ गएपछि कसरी जाने दाइ होइन, जान त मन लाग्छ, जान्छु, तर पनि मलाई प्रश्न टेक्नुभन्दा अगाडि चाहिँ धेरै उयो लाग्छ क्या। हाम्रो आमाहरूले यत्रो माया गर्नुहुन्छ, यत्रो गरिदिनु भयो, सबै थोक गरिदिनु भयो, तर ती नानीहरूको तर्फबाट सोच्ने हो भने दाइ कति दुःख हुन्छ क्या तिनीहरूलाई।
सबैजना अथवा सबै आमा एकै प्रकारका रहँदैनन्,
खोइ त कहाँ रह्यो त दाइ,
कोही त राक्षस नै रहन्छ।
खोइ त कहाँ रह्यो त दाइ?
तर हामीले हाम्रो भोगाइ बन्ने हो, होइन र?
हो, हाम्रो भोगाइबाट, हाम्रो देखाइबाट आमा, हाम्रो मम्मी बाबाहरू राम्रो हुनुहुन्छ, आमा भगवान् हो, मैले आमा भगवान् होइन भन्दिनँ, तर उहाँहरूको तर्फबाट चाहिँ के भन्ने भन्ने प्रश्न चाहिँ मैले सोधेँ।
मैले ठ्याक्कै यसरी भिडियो खिचिदिइरहँदाखेरि
के के गर्नुहुन्छ दाइ?
अघि ठ्याक्कै अगाडि एउटा चिज भन्यो भाइले, मलाई याद आयो, कस्तो अलिकति अनौठो लाग्दो रहेछ कि अरू तिमी भनेर बोलाउनु तपाईँ भन्नु पऱ्यो सेटमा बसेपछि थोरै गाह्रो के।
हामी अगाडि पछाडि त तिमी भन्नु, दाइले तिमी भन्नुहुन्छ नि।
अघि नै भन्नुभएको थियो नि, मलाई त्यो मेरो मनमा लागिरहेको थियो हो पनि एक हिसाबले। हामी विदेश जान पाएको छैनौँ, डिमान्ड सुरु हुन्छ, मलाई आइफोन चाहियो होइन, होइन मलाई यति पैसा चाहियो, ओइ यो साथी आउँदैछ मलाई यो मेकअपको सामान पठाइदिएन
हो दाइ।
पठाइदियो त।
होइन। सजिलो डिमान्ड गर्छौँ क्या हामी, तर कति पीडा छ होला है। त्यति सजिलो पैसा टिप्न सजिलो त होइन नि, विदेश गएर पनि बेग्लै पीडा छ होइन र?
मैले महसुस के गरेँ भने नि, अहिले मैले 2 वर्षमा मैले धेरै सामानहरू बाहिर पठाएँ क्या दाइ, धेरै पठाएँ। तर हाम्रो नेपाली दाजुहरू विदेशमा यसरी पनि बस्नु भएको छ कि नेपाली प्रोडक्ट छुनलाई पनि कति वर्षदेखि आत्तिनु भएको छ क्या दाइ। एउटा टोपी मलाई एकजना सिस्टरले फोन गर्नुभयो, उहाँले भाइ मलाई नेपाली टोपी भए पनि कुरियर गरिदेऊ न, मलाई नेपाली प्रोडक्ट त्यति इम्पोर्टेन्ट लागेको छ। म कतिजनालाई फोन गर्दाखेरि जब यो एउटा नेपाली प्रोडक्टको लागि तँलाई के मतलब, यो एउटा टोपीको लागि ती किनेर लगा न भनेर आफन्तले भनिदिनुहुन्छ अरे क्या। तँ अस्ट्रेलियामा छस् यार, तँलाई किन चाहियो टोपी, त्यहाँ पाउँदैन र।
आफ्नै घरको मान्छेले पनि त्यसो भन्नुहुन्छ अरे।
आफ्नै घरकोले क्या 7 चोटि फोन गर्दा पनि उहाँहरूले इग्नोर गरिसके पछाडि हामीलाई कल आउँछ क्या, हामीलाई भाइ मलाई यस्तो सामान आउँछ, तपाईँ टेन्सन नलिनु दिदी, तपाईँको भनेको टाइममा हामी सामान पुऱ्याउँछौँ, पुऱ्याइदिन्छु दाइ। मलाई चित्त बुझेन भने म बरु कुरियरसँग झगडा गर्छु, किन पुऱ्याएन, म कहिले पनि मेरो सामान किन पुगेन भनेर म दिल्ली कल गरिराखेको हुन्छ क्या कुरियरमा, किनकि उहाँहरूलाई त्यति आपत हुन्छ क्या। हाम्रो लागि त्यो सामान होला, तर उहाँहरूको लागि त्यो एकदम धेरै ठुलो इम्पोर्टेन्ट चिज हो क्या दाइ।
त्यति सजिलो छ देखिन्छ र यहाँ हामीले सजिलोसँग पैसा मगाए जस्तो सजिलो छैन नि है।
अहिले भनेको नि दाइ एकदमै धेरै विदेशमा हुनुभएको दिदीहरूसँग दाईहरूसँग कुरा हुन्छ कि अहिले, अनि उहाँहरूसँग यतिसम्म उहाँहरूको त्यहाँनिर काममा यतिसम्म बिजी हुनुहुन्छ, यतिसम्म बिजी हुनुहुन्छ कि बोल्ने मौका पनि पाउनुहुन्न, फुर्सद पनि पाउनुहुन्न कि। बच्चा बच्चीलाई डे केयर राख्नुपर्छ, हेर्न पनि भ्याउनुहुन्न। के को लागि? पैसा कमाउनको लागि। नेपालमा मान्छेहरू नि किन पैसा कमाउँदैन थाहा छ? काम गर्दैन, बढी गफ दिन्छ, त्यही भएर कमाउँदैन। तर विदेशमा गफ गर्ने त के, आफ्नो बच्चा स्याहार्ने पनि टाइम हुँदैन अरे। कामको काम, कामको काम, बिहानदेखि बेलुकासम्म, कसैको बेलुकादेखि बिहानसम्म, कहिले त 3-4 दिन पनि नसुती पनि गर्नुपर्छ। तर नेपालमा बस्नेलाई कति सजिलो छ, ए महिनाको कमाउँछस् होला त 4-5 लाख पठा न, कति सजिलो छ होइन? तर त्यति कमाउनुलाई उहाँले कति दुःख गर्नुपर्छ। त्यहाँ त जो जो मनदेखि बोल्छ नि, जसले आफ्नो मनदेखि दुःख पीडा पोख्छ नि, उसलाई मात्रै थाहा हुन्छ कि।
दाइ अहिले हामी यहीँ बाहिर निस्किने भने के महसुस छ दाइ? छैन नि, जाडो छैन नि। अहिले कस्तो हिउँ परेको छ एकचोटि हेर्नु न दाइ, एकचोटि हेर्नु त। मैले त बिहान भर्खर हेरेर आएको, दिदीले फोन गर्नुभएको थियो अस्ट्रेलियाबाट, क्यानाडाबाट पनि गर्नुभयो। क्यानाडामा यति यति हिउँ छ दाइ, कहाँ जान आँट्नु भएको दिदी भन्दाखेरि ड्युटी गएको भाइ भन्नुभयो 4 बजे। हामी 4 बजे त तपाईँ हामी त ओछ्यानमै थियौँ होला दाइ, होइन? हो किन भन्नु न, तिनीहरूको पीडा कसले बुझ्ने दाइ, कसले बुझ्ने भन्दैन न।
बिहानको 4 बजी उठेर, त्यही पनि त्यो हिउँमा कति दुःख गरेर उहाँहरूले कमाउनुपर्छ त्यो पैसा।
ल उहाँ आफ्नो घरका परिवारले पनि बुझिदिँदैनन् हौ दाइ। मलाई त्यहीँ चित्त दुख्छ क्या दाइ। एटलिस्ट यार फोन त गर्दै हो, कस्तो छ छोरी, कस्तो छ छोरा, के गर्दैछौ भनेर, किन गर्दैनन् दाइ? अनि स्वार्थी आफ्नै होइन नि दाइ, छोराहरूलाई चाहिँ विदेश पठाउँछन् के को लागि?
पैसा चाहियो भने मात्रै कल आउँछ अरे,
पैसा कमाएर पठाउँछ भनेर। बोर्ड छ दाइ, हिउँ फलिरहेछ दाइ त्यहाँनिर, कारलाई हिउँमा पन्छ्याएर जानुपर्छ। 4 बजे रातिदेखि ड्युटी गरेर राति कहिले त श्रीमान श्रीमतीको त एउटा दाइले के भन्दै हुन्थ्यो नि, भाइ तिमी त लकी भन्नुहुन्थ्यो क्या। किन दाइ भने तिमी त श्रीमतीसँग सँगै हिँडेर काम गरिरहेको छौ, मैले त 1-1.5 महिना भयो ड्युटीको ड्युटी।
भेटै हुँदैन अरे।
कस्तो यार दाइ, यति तनाव छ नि दाइ, बिहान 1 महिनादेखि आइसमा जमाएको चिज आएर खानुपर्छ अरे दाइ तताएर, स्वयं दिदीहरूले भन्नुहुन्छ। अनि अर्को रिस उठ्ने कुरा पनि यहाँ छ, म त आज भनिदिन्छु दाइ, साह्रो रिस उठेको। यी नेपालीहरू त नि दाइ विदेशमा बस्ने मान्छेलाई धेरै ठग्छ क्या, साँच्चै भनेको। एउटा सामान पठाइदिनको लागि डिमान्ड गर्छन् दाइ, के के डिमान्ड गर्छन्, किन गर्ने दाइ बिचरा, उनीहरूलाई पठाइदिए के बिग्रिन्छ दाइ? आखिर उनीहरूकै पैसा, उनीहरूकै चिज, सबै उनीहरूकै होइन दाइ। 1000 रुपियाँ पठाउनु कति गाह्रो छ दाइ, पठाउनेलाई थाहा हुन्छ। मैले त दाइ धेरै सामान पठाएँ होइन, कति दुःखहरू गरेर ड्युटीबाट हुनुहुन्छ, हामीलाई कल गर्नुहुन्छ। अहिले म्याक्सिमम् मलाई त साँच्चै होला धेरै जस्तो त बाहिरैबाट कल गर्नुहुन्छ होइन। म अहिले जति यहाँ आएको छु मलाई बाहिरबाट सपोर्टले पनि आएको हो होइन, धेरै सपोर्ट गर्नुभएको छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने एकदम धेरै गाह्रो छ। म यत्तिकै काम गर्छु, बरु म युट्युब छोडिदिन्छु तर सामान पठाउनु छोड्दिनँ दाइ, लेखेर राख्नु।
है।
म छोडिदिन्छु युट्युब, बरु म युट्युब गर्दिनँ, तर म दिदीहरूलाई सामान पठाउँछु जसरी म मेरो गोजीको खर्च गरेर पनि पठाइदिन्छु बरु दाइ, म स्कुटी बेचिदिन्छु बरु दाइ, तर उहाँहरूलाई सामान पठाउँछु दाइ, किनभने उहाँहरूलाई त्यो सामान इम्पोर्टेन्ट हो। कतिजना हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ दुई चारजना पनि हामीलाई पनि ठग्न खोज्नुहुन्छ। हामी इमान्दार काम गर्दा पनि हुन त इमान्दारीले चल्दैन होइन, तर पनि सबैले बेइमानी गर्ने भने तिनीहरूलाई सामान चाहिँ कसले पठाउनु दाइ? बरु मलाई ठगुन् दाइ, म इमान्दारी नै गर्छु।